इमेज न्युजका प्रायोजक
Dish Home FiberNet presents Mega 5 Khushi ko upgrade.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
The best Saurya cement, Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाई पनि ढुक्क हुनुहोस्।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
र नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नमस्कार,
नमस्कार, इमेज न्युजमा स्वागत छ। सुरुमा हेडलाइन्स।
बागी उम्मेद्वार मिलाउन गृहमन्त्रीको सक्रियताप्रति निर्वाचन आयोगको ध्यानाकर्षण। वैशाख 30 गते सार्वजनिक बिदा दिन सरकार समक्ष प्रस्ताव।
गठबन्धनका उम्मेद्वार विरुद्धका उम्मेदवारी फिर्ता लिन नेता कार्यकर्तालाई कंग्रेस सभापति देउवाको आग्रह। साथीको जितलाई नै आफ्नो विजय मान्न सुझाव।
प्रधानमन्त्री हुँदा केपी ओलीले यति ग्रुपसँग मिलेर भ्रष्टाचार गरेको माधव नेपालको आरोप। ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने भनाई।
चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 6% नजिक पुग्ने तथ्याङ्क विभागको प्रक्षेपण। नेपालीको प्रति व्यक्ति आय झण्डै $200 बढेर $1372 कायम।
सम्भावित युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आइसिसीसँग राष्ट्रसङ्घका महासचिवको आग्रह। रुसले अनुसन्धानका लागि सहयोग गर्नुपर्नेमा जोड।
र राष्ट्रिय खेलकुद फुटबल टिममा खेलाडी र प्रशिक्षक बीच विवाद। केही खेलाडी क्लोज क्याम्प बाहिर, प्रशिक्षकले बन्द प्रशिक्षण छाडेर जान भनेपछि आफूहरू बाहिरिएको खेलाडीको भनाई। इमेज न्युज अब विस्तारमा। निर्वाचन आयोगले गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचन आचार संहिता विपरीतको काम गरेको बताएको छ। बहालवाला मन्त्री उम्मेद्वारलाई फकाउन चितवन पुगेको विषयमा आयोगले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। निर्वाचन आयोगले आज गरेको पत्रकार सम्मेलनमा सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले गृहमन्त्री खाँड बागी उम्मेद्वार फकाउन चितवन गएको विषय आचार संहिता विपरीत भएको बताउनुभयो। यो विषय आयोगको नोटिसमा रहेको उहाँको भनाइ छ।
30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्न मिति 2079 वैशाख 28 गतेदेखि मिति 2079 वैशाख 30 गतेसम्म 3 दिनका लागि मतदान स्थल तथा मतदान केन्द्र रहेका विद्यालयहरूको उपयोग गर्नुपर्ने भएकोले उक्त मतदान केन्द्र तोकिएका विद्यालयहरूका विद्यार्थीहरूको भौतिक उपस्थिति नगराउन र सो अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था मिलाउन मुख्य सचिव मार्फत नेपाल सरकारलाई अनुरोध गर्ने।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचन हुने वैशाख 30 गतेको दिन सार्वजनिक बिदा दिन सरकार समक्ष अनुरोध गरेको छ। यस्तै मतदान केन्द्र रहेको विद्यालयमा वैशाख 28 गतेदेखि 30 गतेसम्म भौतिक रूपमा पठन पाठन बन्द गर्न पनि आयोगले सरकारलाई अनुरोध गरेको छ। त्यसैगरी मतदान स्थल तथा मतदान केन्द्र तोकिएका सार्वजनिक विद्यालय, ओडा कार्यालय, स्वास्थ्य चौकी तथा अन्य भवन एवं भौतिक संरचनालाई वैशाख 28 गतेदेखि 30 गतेसम्म प्रयोग गर्न दिन पनि आयोगले संघीय मामिला मन्त्रालय मार्फत सबै स्थानीय तहसँग माग गरेको छ।
इन्डिभिजुअल मिडियाको रूपमा लिने गर्छ, जसमा चाहिँ यो मिडिया ल आकर्षित नभए तापनि कतिपय सन्दर्भमा साइबर ल आकर्षित हुने भएको हुनाले हेट स्पिचको विषयहरू साइबर लसँग हुन्छ र त्यो कुन डिग्रीको हेट स्पिच हो त्यसको एनालाइसिस गरेर त्यस उप कारवाही गर्ने विषय भएको हुनाले यसमा अलिकति स्पष्टता पनि चाहिन्छ र गम्भीर खालका हेट स्पिचहरू साइबर लमा आकर्षित हुने भएको हुनाले आयोगमा गठन भएको कार्यदलले पनि ती विवरणहरू सङ्कलन गरेर त्यसको लागि चाहिँ अब त्यसको मेम्बरको रूपमा चाहिँ यो साइबर ब्युरोको प्रतिनिधि पनि रहनु भएको हुनाले हामीले त्यसलाई गम्भीर रूपमा लिएर त्यसलाई कस्तो खालको चाहिँ उपचारका उपायहरू अपनाउने त्यसमा आयोगले निर्णय गर्नेछ।
आयोगले हालसम्म 1,53,002 जना उम्मेद्वारको मनोनयन दर्ता भएको जनाएको छ। यसमध्ये प्रमुखमा 3,510, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,168, उपाध्यक्षमा 2,401, वडा अध्यक्षमा 35,353, महिला सदस्यमा 26,532, दलित महिला सदस्यमा 23,931 र सदस्यमा 55,720 जनाको मनोनयन दर्ता भएको उहाँले जानकारी दिनुभयो। आयोगले बिहिबारसम्ममा 72 जिल्लाका लागि 1,77,75,000 मतपत्र छपाइसकिएको र 33 जिल्लाका लागि 51,81,000 मतपत्र ढुवानी गरिसकिएको जानकारी पनि दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचनमा देशभर पार्टी र गठबन्धनका उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका नेता कार्यकर्तालाई उम्मेदवारी फिर्ता लिन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री समेत रहेका सभापति देउवाले आज विज्ञप्ति जारी गर्दै देश, लोकतन्त्र र पार्टीको हितमा मुलुकको वर्तमान अवस्था र भावी परिस्थितिको समेत आंकलन गरी उम्मेदवारी फिर्ता लिएर पार्टी र गठबन्धनका उम्मेद्वारलाई विजय गराउन अपील गर्नुभएको हो। एउटा योग्य साथी एउटा पदमा उम्मेद्वार बन्दै गर्दा अर्को उत्तिकै योग्य साथीले यो अवसर नपाइरहेको स्थितिप्रति आफू जानकार रहेको भन्दै प्रधानमन्त्री देउवाले पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भन्ने उच्चतम भावना राख्न आग्रह गर्नुभएको हो। उहाँले पार्टीको एकल उम्मेदवारी भएको तह वा सत्ता गठबन्धनका दलसँग तालमेल भएको तहमा त्याग, एकता र समर्पणका साथ सफल बनाउन अपील समेत गर्नुभएको छ। प्रधानमन्त्री देउवाले अहिलेको पाँच दलीय गठबन्धन संविधान विरोधी तथा लोकतन्त्र विरोधी प्रवृत्तिलाई निर्वाचनको माध्यमबाट परास्त गरी स्थानीय तहका निकायसम्म लोकतान्त्रिक र परिवर्तनकारी पक्षका उम्मेद्वारहरूलाई नेतृत्वमा निर्वाचित गर्ने गरी बनेको समेत स्मरण गराउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्थानीय तह निर्वाचनमा कंग्रेसको उम्मेद्वारको मुख नहेरी रुखलाई हेरेर मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। महामन्त्री शर्माले कंग्रेसको उम्मेद्वारहरूको मुख नहेरी रुख चिन्हमा मतदान गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले जो जो व्यक्ति भएको भए पनि रुख चिन्ह लिएर उठेको कंग्रेसको उम्मेद्वार भएको उल्लेख गर्दै व्यक्तिमा असन्तुष्टि भए पनि कंग्रेस पार्टीलाई मत दिनुपर्ने बताउनु भएको हो।
उम्मेद्वार चयन भएको छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेद्वार। कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली काङ्ग्रेसको उम्मेद्वार। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई, उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन रुख हेर्ने हो र नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिका भएर लाग्ने हो।
महामन्त्री शर्माले 10 वर्षमा देशलाई बिजुली बेचेर धनी बनाउने सपना कंग्रेसको रहेको बताउनुभयो। उहाँले एमसीसी परियोजना सफल भएर 10 वर्षमा हरेक नेपालीको चुल्होमा बिजुलीले खाना पकाउन सक्ने अवस्था आउने पनि उल्लेख गर्नुभयो। काठमाडौँको सडकमा डिजेल र पेट्रोलको गाडीहरूलाई विस्थापित गरी विद्युतीय गाडी विस्तार गरिने पनि उहाँको भनाइ छ। महामन्त्री शर्माले नेपाली कंग्रेसलाई मतदान गर्ने मतदातालाई सुरक्षा दिँदै मतदान स्थलसम्म लैजान पनि युवाहरूलाई निर्देशन दिनुभयो। सत्तारूढ पाँच दलीय गठबन्धनका तर्फबाट काठमाडौँ महानगरको मेयरकी उम्मेद्वार सिर्जना सिंहले स्थानीय तह निर्वाचनको लागि संकल्प पत्र सार्वजनिक गर्नुभएको छ। काठमाडौँमा आज एक समारोहका बीच मेयरकी प्रत्याशी सिंहले 7 सको संकल्प सार्वजनिक गर्नुभएको हो।
बिहिबार सार्वजनिक प्रतिबद्धता पत्रमा मेयरकी प्रतिस्पर्धी सिंहले महानगरको सुशासनदेखि संस्कृति, सम्पदा र सभ्यतालाई समेट्नु भएको छ। सिर्जना सिंहका 7 सको संकल्प नाम दिइएको पत्रमा मेयरकी प्रतिस्पर्धी सिंहले सेवा, सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, स्वच्छ र सफा सहर, दिगो पर्यावरण, सहरी सुरक्षा, संस्कृति, सम्पदा र सभ्यता, सबल र समावेशी पूर्वाधार तथा स्वावलम्बी महिला।
सबल युवा लगायतका 7वटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महानगरलाई विधिको शासन र नियम कानूनभित्र रहेर चलाउने संकल्प गर्नुभएकी सिंहले भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाहलाई पनि विशेष प्राथमिकतामा राख्नु भएको छ।
सबैभन्दा पहिला मैले महानगरभित्र भ्रष्टाचार मुक्त सेवा र सुविधा तुरन्त हुने गरेर चुस्त र दुस्त पार्नेछु भनेर म सम्पूर्णलाई विश्वस्त दिलाउन चाहन्छु। जब त्यसो गरेँ भने मात्रै मैले बाहिरको अरू काम पनि मैले राम्रोसँग सुचारू गर्न सक्छु भनेर म भन्न चाहन्छु।
काठमाडौँ महानगरपालिकालाई महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिलाई पूर्ण रूपमा सुरक्षित बनाउने संकल्प गर्दै प्रतिबद्धता पत्रमा सबल र समुन्नत पूर्वाधार अन्तर्गत सहज रूपमा हिडडुल गर्ने पूर्वाधार निर्माण गरी पैदल यात्रीको सहरका रूपमा विकास गर्ने उल्लेख छ। काठमाडौँ महानगरको फोहोर व्यवस्थापनलाई पनि संकल्प पत्रमा विशेष प्राथमिकता दिइएको छ।
काठमाडौँमा विकराल देखिएको समस्या यो फोहोरको समस्या हो। अहिले हामी आउँदा पनि यहाँ बाटोमा देखिरहेका छौँ। त्यो फोहोर समाधान गर्नपट्टि मेरो प्रमुख ध्यान हुनेछ।
काठमाडौँ महानगरलाई झिलमिली पार्ने र सार्वजनिक ठाउँमा सीसीटीभी जडान गर्ने योजना सुनाउँदै मेयरकी उम्मेद्वार सिंहले सहरका विपन्न वर्गका महिलालाई विशेष राहत प्याकेज ल्याउने बाचा गर्नुभएको छ।
काठमाडौँका विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई पनि मैले लक्षित गरेर उहाँहरूको निम्न आय भएका दिदीबहिनीहरूलाई पनि मैले उहाँहरूको श्रमको सम्मान गरेर उहाँहरूको विशेष राहत प्याकेज ल्याउँदैछु भनेर पनि म यहाँलाई प्रश्न पार्न चाहन्छु।
संकल्प पत्रमा महानगरभित्र विदुर पुरुषलाई लक्षित गरेर विशेष कार्यक्रम ल्याउने उल्लेख छ। संकल्प पत्र सार्वजनिक समारोहलाई सम्बोधन गर्दै कांग्रेस महामन्त्री गगन थापाले काठमाडौँको मेयरमा महिला ल्याउने अवसरलाई सदुपयोग गर्न आग्रह गर्नुभएको छ।
अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन। म आफ्नो हक र अधिकारका निम्ति म महिला भएरै म यसरी आउँछु भन्दै गर्दा त्यो आँटलाई, त्यो साहसलाई ठाउँ दिने कि नदिने म तमाम काठमाडौँ महानगरको महिला मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु।
कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले केही स्थानमा उम्मेद्वारीका विषयमा विवाद भए पनि काठमाडौँमा कुनै विवाद नरहेको जिकिर गर्नुभयो।
हामीले पार्टीलाई केन्द्रबिन्दुमा राखौँ र त्यो असन्तुष्टिलाई पन्छ्याएर पार्टीलाई जिताउँ। म भन्न चाहन्छु पार्टीको प्रवक्ताको नाताले पनि, प्रचार समितिको संयोजकको नाताले पनि। तर खुसीको कुरो, काठमाडौँ महानगरपालिकामा कुनै असन्तुष्टि छैन, एकदम खुसी छन्।
काठमाडौँ महानगरमा गठबन्धनको तर्फबाट मेयरमा नेपाली कांग्रेसकी नेत्री सिंह र उपमेयरमा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले उम्मेदवारी दिनुभएको छ। इमेज न्युजका लागि क्यामेरा पर्सन राममान डंगोलका साथ अक्कल कुँवर, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति ग्रुपसँग भ्रष्टाचारमा मिलेमते गरेको आरोप लगाउनु भएको छ। आज पार्टी कार्यालयमा भएको एकीकृत नेकपा र नेकपा एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा देश र जनताको हितमा काम गरेको तर ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले आफूले जनताको सेवा गरे पनि ओलीले जनतालाई दुःख दिने काम गरेको बताउनुभयो। अध्यक्ष नेपालले आफूले इमान्दारिता र निष्ठाको राजनीति गरेको तर ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको आरोप लगाउनुभयो।
राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनैले ल्याए, उनैले त्यस्ता कामहरू पनि गरे। त्यसो हुनाले गफमा उनी अगाडि, काममा हामी अगाडि। गफाडी नम्बर 1 उनी, काममा अत्यन्तै फास्ट हामी। यही दुईटामा रहेको फरक। हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जालझेलको राजनीति गर्ने मान्छे।
अध्यक्ष नेपालले नेकपा एमालेलाई राष्ट्रिय सभाको चुनावबाट धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अदालतबाट राजनीतिक फैसला गर्ने परम्परा अन्त्य हुनुपर्ने बताउनुभएको छ। प्रेस चौतारी नेपाल नाङ्रे तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले राजनीतिलाई अदालतभित्र प्रवेश गराउने, राजनीतिमा अदालत प्रवेश गर्ने लोकतन्त्रका लागि हानिकारक हुने बताउनुभयो।
अदालत।
अदालतका माध्यमबाट मुलुकको राजनीतिको फैसला गर्ने जुन प्रकारको गलत परम्परा थालनी गर्न खोजिएको छ, राजनीतिलाई अदालतभित्र प्रवेश गराउने र अदालत राजनीतिमा प्रवेश गर्ने, यो हाम्रो लोकतन्त्रले परिकल्पना गरेको कुरा होइन। सत्ता गठबन्धनले यस प्रकारको परिस्थिति निर्माण गर्यो कि आज राजनीतिका मुद्दाहरू अदालतमा प्रवेश गरेका छन् र अदालत राजनीतिमा प्रवेश गरेको छ, जो लोकतन्त्रका लागि अत्यन्त हानिकारक पक्ष हो भन्ने मलाई लाग्छ। र यो सरकार स्वयं आफै अदालतको उपजका रूपमा आएको छ। यो जनताको जनादेशका रूपमा आएको सरकार होइन, परमादेशको सरकार हो। परमादेशको सरकारलाई जनादेशद्वारा प्रतिस्थापन गर्ने खालको प्रक्रियामा अझै विलम्ब छ।
अहिलेको चुनावी गठबन्धन सत्ता स्वार्थका लागि भएको बताउँदै उहाँले गठबन्धनमा कुनै लक्ष्य उद्देश्य नभएको बताउनुभयो। गठबन्धन एमालेलाई जितबाट रोक्न भएको दावी गर्दै महासचिव पोखरेलले एमालेकै नेतृत्वमा ठूला ठूला प्रोजेक्ट अघि बढेको बताउनुभयो। गभर्नर महाप्रसाद अधिकारी निलम्बन विरुद्ध परेको रिट निवेदन आज पनि हेर्दा हेर्दैमै रोकिएको छ। वैशाख 6 गते न्यायाधीश हरि फुयालको एकल इजलासले दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिने कि नदिने भन्ने विषयमा मंगलबारदेखि बहस जारी छ। न्यायाधीश सपना प्रधान मल्ल र टङ्क मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको रिट मंगलबार पनि हेर्दा हेर्दैमा राखेर बिहिबारका लागि पेशी तोकिएको थियो। मंगलबार निवेदक गभर्नर पक्षका वकिलले बहस गरेका थिए भने बिहिबार विपक्षी सरकार एवं अर्थमन्त्री जनार्दन शर्मा पक्षका वकिलले बहस गरेका छन्। बहस अझै नसकिएकाले रिट हेर्दा हेर्दैमा राखेको सर्वोच्चका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। अर्को पेशी भोलिका लागि तोकिएको छ। व्यावसायिक उडानको तयारीका क्रममा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडी जहाज A330 पुगेको छ। दिउँसो 3 बजे उड्ने भनेको जहाज अबेर गरी उडेको थियो। जहाज 5:55 मिनेटमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यो उडान परीक्षणका रूपमा गरिएको हो। त्रिभुवन विमानस्थलको विकल्पका रूपमा तयार भएको यो विमानस्थलमा काठमाडौँकै क्षमतामा जहाजहरू उडान तथा अवतरण गर्न सकिन्छ। गौतम बुद्ध विमानस्थलमा 2 जेठबाट नियमित उडान गर्ने तयारी रहेको छ। यो उडानमा पर्यटन मन्त्रीसहित पर्यटन मन्त्रालय, नेपाल एयरलाइन्स, नागरिक उड्डयन प्राधिकरण सहितका प्रतिनिधिहरू रहेका छन्। इमेज न्युजमा अब एकैछिन ब्रेक अघि बाँकी हेडलाइन्स।
चीनसँग कुनै प्रकारको सीमा सुरक्षा सम्बन्धी समस्या नरहेको परराष्ट्र मन्त्रालयको भनाई। अमेरिकाको उच्चस्तरीय भ्रमणका लागि पहल भइरहेको जानकारी।
महासंघ र पर्यटन बोर्ड बीच पर्यटन प्रवर्धनमा सहकार्य गर्ने समझदारी, पर्यटन उद्योगलाई नयाँ दिशा दिन कोशीढुङ्गा साबित हुने दावी।
र हिजो सामान्य अङ्कले सकारात्मक रहेको सेयर बजारमा आज पुनः 19 अङ्कको गिरावट। सबै समूह रातामै रहँदा कारोबार भने सामान्य बढेर 1.5 अर्ब नजिक। ब्रेकपछि इमेज न्युजमा स्वागत छ। अब बाँकी न्युज। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले उत्तरी छिमेकी चीनसँग कुनै प्रकारको सीमा सुरक्षा सम्बन्धी समस्या नरहेको बताउनु भएको छ। आज आयोजित मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता लम्सालले उक्त जानकारी दिनुभएको हो। नेपाल चीन गृह सचिव स्तरीय बोर्डर टास्क फोर्सको बैठक सम्पन्न भएको जानकारी दिँदै उहाँले चीनसँग कुनै प्रकारको सीमा सुरक्षा सम्बन्धी समस्या नभएको बताउनुभयो। यस्तै परराष्ट्र मन्त्रालयले नेपाल र अमेरिकाबीच दौत्य सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठको अवसरमा द्विपक्षीय भ्रमण आदान प्रदान बढेको जानकारी दिएको हो। लम्सालका अनुसार उच्च स्तरमै भ्रमण गराउन पहल भइरहेको भए पनि ठोस निष्कर्षमा पुगिन नसकेको बताउनुभयो। यस्तै नेपाल भ्रमणमा आएका विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानम गेब्रेयेससले स्वास्थ्य क्षेत्रमा नेपालले गरेको प्रगतिको सराहना गरेको बताउनु मन्त्रालयले बताएको छ।
अपेक्षित छ, यसलाई सुधार गर्न कसरी अगाडि अझ।
मन्त्रालयका अनुसार भ्रमणका क्रममा डाक्टर टेड्रोसले नेपालले संविधानमै स्वास्थ्यलाई मौलिक हकका रूपमा व्यवस्था गरेको र स्वास्थ्य लगायतका पूर्वाधार विकासमा गरेको प्रगतिको उच्च प्रशंसा गर्नुभएको थियो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका क्रममा भएका सम्झौता कार्यान्वयनको काम समेत अघि बढेको जानकारी पत्रकार सम्मेलनमा दिइएको छ।
यस्तै सरकारले हालसम्म 2,30,000 भन्दा बढी विद्युतीय राहदानी जारी गरेको पनि बताएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले हालसम्म 2,30,527 थान विद्युतीय राहदानी जारी भइसकेको जानकारी दिनुभएको हो। मत माग्न घर दैलो अभियानमा रहेका उम्मेद्वारहरूलाई नवलपुरका स्थानीयले जग्गा धनी पूर्जा दिएका छन्। नवलपुरको देवचुली नगरपालिका 4 का स्थानीयले मत माग्न घर दैलोमा आएका उम्मेद्वारहरूलाई जग्गा धनी पूर्जाको नमुना दिएका हुन्। नेकपा एमालेबाट देवचुली नगरपालिकाका नगर प्रमुखमा उम्मेद्वार हरि नेउपाने, उपप्रमुखका उम्मेद्वार पार्वता तिवारीसँगै आएका अन्य उम्मेद्वारहरूलाई 94 वर्षीय ठगुमाया ढकालले लाल पूर्जाको नमुना दिनुभएको हो। लामो समयदेखि सुकुम्बासी समस्या समाधान हुन नसकेको भन्दै स्थानीयहरूले विरोध स्वरूप लाल पूर्जाको नमुना दिएका हुन्। अघिल्लो निर्वाचनमा लाल पूर्जाको विषयलाई मुख्य मुद्दा बनाएका राजनीतिक दलहरूले 5 वर्षमा भूमिहीनको पक्षमा केही पनि काम नगरेको आरोप लगाएका छन्।
अर्गेलीको व्यावसायिक खेतीतर्फ कृषकको आकर्षण बढ्दै गए पनि सरकारले अर्गेली उद्योगलाई आधुनिक प्रविधि हस्तान्तरणमा सहयोग नगर्दा किसान पुरानै प्रविधिमा निर्भर हुन बाध्य छन्। यसले गर्दा लागत अनुसारको मूल्य नपाएको कृषकहरूको गुनासो छ। एक रिपोर्ट।
जापान निर्यात हुने अर्गेलीको माग उच्च रहे पनि माग बमोजिमको कच्चा पदार्थ सङ्कलन हुन सकेको छैन। जापानी नोट छपाईमा प्रयोग हुँदै आएको अर्गेलीको माग उच्च भएसँगै यसको व्यावसायिक खेतीतर्फ किसानको आकर्षण भने बढ्दै गएको छ। इलामको इलाम नगरपालिका र सन्दकपुर गाउँपालिका भित्रका किसानले उत्पादित अर्गेली जापान निर्यात गर्दै आएका छन्। प्रशोधित अर्गेली प्रति किलो 500 रुपैयाँमा बिक्री भइरहेको इलाम नगरपालिका 3 का किसान सन्तोष राईले बताउनुभयो।
प्रायः त यो कागजको लागि युज हुन्छ यो लोक चाहिँ होइन, पहाडे कागज भयो यस्तै होइन। त यो चाहिँ अहिले जापान गइरहेको छ। यो भनेको प्रत्येक 3 वर्षमा काट्नुहुन्छ। अहिले यो साल हामीले काट्यौँ होइन, अब यसको 3 साल पछाडि चाहिँ फेरि यसलाई काट्नु हुन्छ।
यस वर्ष इलामको पुवामजा क्षेत्रका किसानले 20 टन अर्गेली सङ्कलन गरी प्रशोधन गरी जापान निर्यात गर्ने लक्ष्य राखेका छन्। स्थानीयवासीको आय वृद्धिका लागि अर्गेलीलाई भरपर्दो माध्यमको रूपमा विकास गरिनुपर्ने माग रहे पनि सरकारी लगानी भने छैन। उच्च स्तरको प्रशोधित अर्गेलीको माग भए पनि माग बमोजिमको निर्यात योग्य बनाउन आधुनिक प्रविधिको अभाव छ। उद्योग क्षेत्रको विकासका लागि हरेक स्थानीय तहमा लघु उद्यम विकास कार्यक्रम सञ्चालन भए पनि अर्गेली खेती र प्रशोधन बारे स्थानीय तहको ध्यान पुग्न सकेको छैन। रोपिएको अर्गेलीको बिरुवा 3 वर्षमा सङ्कलन गर्न मिल्छ। एक पटक सङ्कलित अर्गेली पुनः पलाउने र 3 वर्षमा सङ्कलन गर्न सकिने भएकाले लगानी धेरै हुँदैन। चिसो मौसम र हावापानी भएकै स्थानमा खेर गइरहेको काल्ना र पाखोबारीमा लगाउन मिल्ने अर्गेली रोपण र प्रशोधनका लागि आधुनिक प्रविधि हस्तान्तरणको आवश्यकता रहेको किसानहरूको माग छ।
हामीले चाहिँ अब मेरो चाहिँ आफ्नै प्राइभेट एउटा कागज प्रोडक्ट पनि छ होइन, मैले आफ्नै स्थानीय तरिकाले नि बनाइराखेको छु। र बाँकी तपाईँको अब यो कानपाउ नेपालले पनि मलाई चाहिँ अब माग गरिरहेको छ होइन, यो चाहिँ जापान पनि जान्छ यसको मेटेरियल चाहिँ।
नेपालबाट हरेक वर्ष 60 टन अर्गेली जापान निर्यात हुने गरेको छ। राम्रो मूल्यमा बिक्री हुन थालेपछि कृषकमा अर्गेली विस्तार गर्ने आत्मविश्वास बढे पनि सरकारी उदासीनताले भने धेरै अर्गेली प्रशोधन उद्योग दर्ता हुन सकेका छैनन्। अर्गेली पहाडी भेगमा पाइने एक प्रकारको बिरुवा हो, जसको बोक्रा नेपालमा हाते कागज बनाउन प्रयोग गरिन्छ। इमेज न्युजका लागि प्रकाश नेपाल, इलाम।
नेपाल ओलम्पिक कमिटीको आयोजनामा आज भएको आर्ट फेस्टिभलमा विभिन्न 17 स्कुलका 62 विद्यार्थीले सहभागिता जनाएका छन्। चीनको हाङचौमा हुने एसियाली खेलकुद प्रचार प्रसारका क्रममा आर्ट फेस्टिभलको आयोजना गरिएको हो। विश्व खेलकुदका ठूलो महोत्सव अगाडि विद्यार्थी सम्मिलित यस्तो महोत्सव आयोजना गर्ने परम्परा छ। सोही परम्परा अनुसार हाङचौमा आयोजना हुन लागेको एसियन गेम्सको सहयोग र साथका लागि आयोजना गरिएको नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष चतुरानन्द राजवैद्यले जानकारी दिनुभयो। फेस्टिभलमा 17 स्कुलका विद्यार्थीको सहभागिता रहेको थियो। यी सबैलाई एक सातापछि प्रदर्शनमा राखिने जनाइएको छ। यसमा सहभागी हुने मध्येबाट छात्रतर्फ 5 र छात्रातर्फ 5 उत्कृष्ट चयन गरिनेछ। यसलाई ओलम्पिक काउन्सिल अफ एसियामा पठाइनेछ। काउन्सिलले थप छनौट गर्दै हाङचौमा हुने प्रदर्शनमा राख्ने जनाइएको छ। अब बिजनेस न्युज।
बिजनेस न्युजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
पाउनुहोस् best mileage and style with Honda Grazia 125cc। Style पनि, माइलेज पनि।
सरकारले चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 6% बराबर पुग्ने दावी गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले आज पत्रकार सम्मेलन गर्दै चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 5.84% रहने प्रक्षेपण सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2078-79 को राष्ट्रिय लेखा तथ्याङ्क प्रस्तुत गर्दै विभागका निर्देशक ईश्वरी प्रसाद भण्डारीले कृषि क्षेत्रमा आर्थिक वृद्धि दर 2.3% र गैर कृषि क्षेत्रको वृद्धि दर 6.9% रहेको बताउनुभयो। विभागले अनुमान गरेको आर्थिक वृद्धि दर एक दशकको औसत वृद्धिभन्दा बढी हो। बितेको दशकमा औसत 4% हाराहारीमा आर्थिक वृद्धि भएको थियो। कोरोना कहरका कारण अघिल्लो वर्ष आर्थिक वृद्धि 2.42%ले ऋणात्मक हुन पुगेको थियो। कोरोना कहरबाट उठ्न खोजेको अर्थतन्त्र गत वर्ष भने 3.93%ले बढेको संशोधित अनुमान पनि विभागले सार्वजनिक गरेको छ। विभागले प्रक्षेपण गरेको चालु आर्थिक वर्षको वृद्धि एसियाली विकास बैंक, विश्व बैंक र अन्तर्राष्ट्रिय मुद्रा कोषले गरेको अनुमानभन्दा बढी हो। तेस्रो वर्ष आइपुग्दा मात्रै आर्थिक वृद्धिको यकिन तथ्याङ्क विभागले सार्वजनिक गर्ने गरेको छ। सरकारले प्रतिस्थापन बजेट मार्फत 7% वृद्धि हुने लक्ष्य राखेको थियो।
बजार मूल्यमा अहिलेको राष्ट्रिय लेखा अनुमानमा आर्थिक वृद्धि दर 5.8%ले हुने प्रारम्भिक अनुमान गरेका छौँ र पोहोर साल हामीले 4.01%ले चाहिँ वृद्धि हुन्छ भनेर भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो वृद्धि दर चाहिँ 4.3मा पुगेको छ भने त्योभन्दा अझ अघिल्लो सालको वृद्धि दर ऋणात्मक 2.1 हुन्छ भनेका थियौँ। त्यसलाई परिमार्जन गर्दा त्यो 2.1 चाहिँ अलिकता परिमार्जन भएर -2.4 भएको चाहिँ अवस्था छ।
निर्देशक अधिकारीका अनुसार नेपालीको वार्षिक आम्दानीमा पनि वृद्धि भएको छ। यो वर्ष नेपालीको वार्षिक आम्दानी बढेर $1372 पुगेको निर्देशक भण्डारीले बताउनुभयो। गत वर्ष प्रति व्यक्ति आय $1191 थियो। गत वर्षको तुलनामा यो वर्ष नेपालीको आम्दानी $181 बढेको हो। यस्तै गत आर्थिक वर्षको तुलनामा यो वर्ष जीडीपीको आकार 3 खर्ब 72 अर्ब 27 करोड रुपियाँले बढेर 41 खर्ब 5 अर्ब 54 करोड रुपियाँ पुगेको पनि निर्देशक भण्डारीले जानकारी गराउनुभयो। गत वर्ष 37 खर्ब 33 अर्ब 27 करोड रुपियाँ थियो। यस्तै चालु आर्थिक वर्षको कुल गार्हस्थ उत्पादनमा कृषि तथा वन मत्स्यको करिब 24%, उद्योगको 5.65%, निर्माणको 6.17%, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाको 16% र घर जग्गा कारोबारको 8.79% योगदान पुगेको पनि विभागले जनाएको छ।
मुलुकको पर्यटन प्रवर्धनमा सहकार्य गर्ने उद्देश्यले नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल पर्यटन बोर्डबीच सहमति भएको छ। यस सम्बन्धी समझदारी पत्रमा महासंघका अध्यक्ष शेखर गोल्छा र बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले हस्ताक्षर गर्नुभएको हो। समझदारीसँगै दुवै संस्थाहरूले पर्यटन उद्योगको प्रवर्धन र अवधारणा विकासमा सहकार्य गर्ने भएका हुन्। आपसी समझदारी अनुसार पर्यटन विकासका लागि विभिन्न तहमा सरकारवालाहरूको बैठक आयोजना गरी उदयमान पर्यटकीय प्रवृत्तिहरूको अवधारणा विकास गर्ने र तिनको आदान प्रदान गर्ने, नेपालका विभिन्न अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थलहरूको सौन्दर्यीकरण र सेवा सुधारमा सहकार्य गर्ने जनाइएको छ। यसैबीच नेपाली पर्यटनको डिजिटल मार्केटिङ, अन्तर्राष्ट्रिय बजारीकरण, पर्यटनसँग सम्बन्धित सरकारवालाहरूको क्षमता विकास, हिल स्टेसन, पार्क लगायतका सम्भावित पर्यटन उत्पादनहरूमा सहकार्य हुने महासंघले जनाएको छ। महासंघका अध्यक्ष गोल्छाले मुलुकको पर्यटन उद्योगलाई नयाँ दिशा दिन यो सहमति कोसे ढुङ्गा हुने विश्वास व्यक्त गर्नुभयो।
हिजो सामान्य अङ्कले सकारात्मक रहेको सेयर बजारमा आज पुनः 19 अङ्कको गिरावट आयो। सबै समूह रातामै रहँदा कारोबार भने सामान्य बढेर 1.5 अर्ब नजिक पुग्यो। साताको अन्तिम दिन नेप्से उतार चढावबीच 19 अङ्कले ओह्रालो लागेर 2356 अङ्कमा थामिएको हो। जीवन बिमा समूह सबैभन्दा उच्च 150 अङ्कले ओह्रालो लाग्दा अरू पनि अधिकांशत दोहोरो अङ्कले घटे। आज 226 कम्पनीको 45,74,000 किता सेयरको 1 अर्ब 49 करोड बराबरमा खरिद बिक्री भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा जाल्पा सामुदायिक लघुवित्तको सेयर मूल्य सर्वाधिक 9%को वृद्धि भएको छ भने गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सका लगानीकर्ताले सर्वाधिक 4%ले गुमाएका छन्। आजको कारोबारमा कारोबार रकमको आधारमा आइएमई जनरल इन्सुरेन्सको 5 करोड माथिको कारोबार भएको छ भने कारोबार रकमका आधारमा दोस्रो स्थानमा हिमालयन डिस्टिलरीको 5 करोड र एनसिसी ब्याङ्कको 4 करोड माथिको कारोबार भएको छ। आजको कारोबारमा 163 कम्पनीको सेयर मूल्य घट्दा जम्मा 25 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ।
चौधरी ग्रुप अन्तर्गतको सीजी डिजिटलले अत्याधुनिक सोरुम काठमाडौँको वसुन्धरामा सञ्चालनमा ल्याएको छ। यो सोरुममा सीजी इलेक्ट्रोनिक्स अन्तर्गत रहेका विभिन्न ब्रान्डहरू LG, CG, Godrej, TCL, Sensei, Kent, Pigeon लगायतका ब्रान्डका 700 भन्दा बढी घरायसी उपकरणहरू उपलब्ध गराइने कम्पनीले जनाएको छ। नयाँ सोरुम सञ्चालनमा आएसँगै कम्पनीले आफ्ना उपकरणहरूको खरिदमा ग्राहकलाई विशेष छुट र उपहार लगायतका विभिन्न योजना पनि ल्याएको छ।
Our commitment from Godrej Appliances India is increasing every year after year. We are committed to this wonderful market of Nepal for appliances industry. Godrej NCG has a similar.
कम्पनीको 20औं सोरुम रहेको र आगामी दिनमा पनि विस्तार गर्दै लैजाने लक्ष्य रहेको सीजी डिजिटलले जनाएको छ। अफलाइन्सका प्रतिनिधि सिंह तथा चौधरी ग्रुपका निर्देशक निर्माण चौधरीले सोरुमको उद्घाटन गर्नुभएको थियो।
बिजनेस न्युजका प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
इमेज न्युजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स।
युक्रेन युद्धमा हस्तक्षेप नगर्न विश्व समुदायलाई रुसी राष्ट्रपतिको चेतावनी, गम्भीर परिणाम भोग्नुपर्ने धम्की।
र वैशाख 22 गतेदेखि राजधानीमा 24औं खुल्ला पौडी प्रतियोगिता हुँदै कुल 23 विधामा 150 खेलाडीले प्रतिस्पर्धा गर्दै।
अब स्पोर्ट्स न्युज। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट विद्रोह गरेका खेलाडीहरूले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बन्द प्रशिक्षण छाडेर जान भनेपछि आफूहरू प्रशिक्षण छोडेर बाहिर निक्लिएको बताएका छन्। खेलाडीहरूले प्रशिक्षकसँगको विवादबारे अखिल नेपाल फुटबल सङ्घ एन्फालाई जानकारी गराएको, तर एन्फा नेतृत्वले मिडियामा गलत अभिव्यक्ति दिएको समेत जनाएको छ। प्रशिक्षकसँग कुरा गर्न जाँदा पटक पटक क्याम्प छोडेर जान भनेपछि आफूहरू प्रशिक्षण क्याम्प छोड्न बाध्य भएको उनीहरूको भनाइ छ। यसबारे टोली व्यवस्थापन र एन्फा नेतृत्वलाई पनि जानकारी दिइसकेको र समस्या सुल्झाउन कदम चाल्नुको सट्टा एन्फाका जिम्मेदार पदाधिकारीबाट सार्वजनिक मिडियामा गलत अभिव्यक्ति आएको उनीहरूको भनाइ छ। 24औं खुल्ला तथा उमेर समूह पौडी प्रतियोगिता वैशाख 22 र 23 गते हुने भएको छ। नेपाल पौडी सङ्घले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबारे विस्तृत जानकारी गराएको हो। प्रतियोगिता सातबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा हुनेछ। प्रतियोगितामा कुल 23 विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा महिला र पुरुष गरी करिब 150 जना खेलाडीको सहभागिता हुने सङ्घले जनाएको छ। 2 दिन चल्ने प्रतियोगिता हङ्गेरीमा हुने 19औं विश्व पौडी प्रतियोगिता, 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पोखरा र चीनमा हुने एसियन गेम्सलाई मध्यनजर गरेर आयोजना गर्न लागि सङ्घका अध्यक्ष अशोक बज्राचार्यले जनाउनुभयो। यो प्रतियोगिता 19औं विश्व पौडी प्रतियोगिताको अन्तिम तथा एसियाली खेलको लागि पहिलो चरणको छनौट प्रतियोगिता समेत रहेको सङ्घले जनाएको छ। प्रतियोगितामा राष्ट्रिय कीर्तिमान बनाउने खेलाडीले नगद 10,000 प्राप्त गर्ने जनाइएको छ। अब वेदर अपडेट।
पाउनुहोस् best mileage and style with Honda Grazia 125cc, style पनि माइलेज पनि।
अब अन्त्यमा हेडलाइन्स फेरि एकपटक।
बाँकी उम्मेद्वार मिलाउन गृहमन्त्रीको सक्रियताप्रति निर्वाचन आयोगको ध्यानाकर्षण। वैशाख 30 गते सार्वजनिक बिदा दिन सरकार समक्ष प्रस्ताव।
गठबन्धनका उम्मेद्वार विरुद्धका उम्मेदवारी फिर्ता लिन नेता कार्यकर्ताले कङ्ग्रेस सभापति देउवाको आग्रह। साथीको जितलाई नै आफ्नो विजय मान्न सुझाव।
प्रधानमन्त्री हुँदा केपी ओलीले यति ग्रुपसँग मिलेर भ्रष्टाचार गरेको माधव नेपालको आरोप। ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको भनाई।
चालु आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 6% नजिक पुग्ने तथ्याङ्क विभागको प्रक्षेपण। नेपालीको प्रति व्यक्ति आय झन्डै $200 बढेर $1372 कायम।
सम्भावित युद्ध अपराधको विषयमा रुसमाथि अनुसन्धान गर्न आइसिसीसँग राष्ट्रसङ्घका महासचिवको आग्रह। रुसले अनुसन्धानका लागि सहयोग गर्नुपर्नेमा जोड।
र राष्ट्रिय फुटबल टिममा खेलाडी र प्रशिक्षक बीच विवाद। केही खेलाडी क्लोज क्याम्प बाहिर। प्रशिक्षकले बन्द प्रशिक्षण छोडेर जान भनेपछि आफूहरू बाहिरिएको खेलाडीको भनाइ।
ईमेज न्यूज अहिलेलाई सकियो। थप न्युज तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न तथा सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला।
नमस्कार।
नमस्ते।
इमेज न्युजका प्रायोजक
Dish Home FiberNet presents Mega 5 Khushi ko Upgrade.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
The best Saurya cement, Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्।
जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
र नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली,